यो झापालीहरूलाई गफाडी भन्ने एउटा उखान छ नि नेपालमा प्रसिद्ध, झापाली गफाडी भनेर। यो चाहिँ केपी ओलीलाई देखेरै लगाएको हुनुपर्छ। यो उखान पक्का केपी ओलीलाई देखेर लगाएको हो। होइन भनेदेखि यति विधि गफ हान्न सक्ने मान्छे चाहिँ संसारमा कोही पनि छैन। आज पनि संसद भवनमा गफ हाने बुढाले।
भ्रष्टाचार नियन्त्रणका विषयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ।
यो सरकार भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार पनि गर्न दिन्न, शून्य सहिष्णुता भ्रष्टाचार विरुद्ध। यो शून्य सहिष्णुता त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै लागु हुँदो रहेछ, फेरि अरू पार्टीमा चाहिँ लागु हुन्न है फेरि।
गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ।
त्यो त होइन भनेदेखि त्यो एउटा कान्तिपुर हो कि के हो, त्यो एउटा छ नि माडबारीको, उता पारीबाट आएको, नेपालमा पारीबाट आएको नागरिकता काण्ड साण्ड पनि आए। तिन चार पुस्ता जोड्यो भनेदेखि त ठ्याक्कै पारीसँग जोडिन्छ।
अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
त्यो पत्रिकामा आएको कान्तिपुरमा कि रवि लामिछानेले सहकारीबाट पैसा लिएर आयो, खायो, ठग्यो, दुनियाँ दिवाना, होइन? त्यो पत्रिकामा आएको आधारमा चाहिँ एउटा पार्टीको सभापति जस्तो, गृहमन्त्री जस्तो भएको मान्छेलाई छानबिन गर्न मिल्ने त्यो पत्रिकामा छापेकै समाचारमा संसदीय समिति बनाउनै पर्ने, त्यसको लागि चाहिँ नि मरिहत्ते गर्ने। तर अब आफ्नाहरू परेपछि भ्रष्टाचारका फाइलहरू यति तखता तखता तखतामा भराएर राखेका छन्, तर अह कहाँ हुनु, पत्रिकामा लेखेर हुन्छ। अब यस्तालाई गफाडी नभनेर के भन्नु, फेरि गाह्रो छ। नेपालमा काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरू भएर बाँच्न गाह्रो छ। त्यही भएर दिनकै 50-60 हजार युवा शक्तिहरू पलायन भएका छन्। अब यसरी बोल्नेहरू जेलमा जान्छन्।